कुखुराको खोर सफा गर्दाखेरि कुन औषधिको प्रयोग गर्ने त, कुन औषधि प्रयोग गर्यो भने राम्रोसँग सफा हुन्छ भनेर धेरै किसान साथीहरूले जिज्ञासा राख्नु भएको छ। आज सोही जिज्ञासा मेटाउनको लागि यो भिडियो लिएर उपस्थित भएका छौँ। नमस्ते किसान टिभीमा तपाईहरुलाई हार्दिक स्वागत छ। एसआर एग्रो वर्ल्डद्वारा सञ्चालित नमस्ते किसान टिभीमा हामी ब्रोइलर कुखुरा पालन सम्बन्धी विभिन्न जानकारीहरू तपाईलाई दिँदै आइरहेका छौँ। साथीहरू, तपाईहरुलाई हाम्रो सम्पूर्ण टिम, क्यामेरामा सनिता घिमिरे, टेक्निकल सपोर्टमा विशाल अधिकारी र म रमेश पोखरेल हार्दिक स्वागत गर्दछौँ। अब भने लागौँ विषयवस्तुतर्फ नै। साथीहरू, तपाईले कुखुरा पाल्नु भएको छ र अघिल्लो लटमा कुनै रोगले सतायो र अर्को लटमा पनि त्यही रोगले फेरि सताइरहेको छ। पटक्कै पछि सिआरडी, तपाईको विभिन्न रोगहरूले तपाईलाई इकोलाई जस्ता रोगहरूले बारम्बार सताइरहेको छ भने तपाईले बुझ्नुपर्ने हुन्छ तपाईले खोर राम्रोसँग सफा गर्नु भएन। तपाईलाई लाग्छ मैले सबै खोरहरू मल पनि निकालेँ, सबै निकालेको हो, सफा गरेको, रातो माटोले पनि पोतेको हो, यति गर्दा पनि सफा नभई कसरी सफा गर्ने त भन्ने पनि लाग्न सक्छ। तर तपाईले खोर सबै सफा गरिसकेपछि एकदम उचित रूपमा अथवा उचित मेडिसिनको प्रयोग गर्न नसक्दा अथवा उचित मेडिसिनले स्प्रे गर्न नसक्दाखेरि तपाईको खोरमा समस्या आइरहेको हुन्छ। साथीहरू, यो समस्या हटाउनको लागि के गर्ने त, यो विषयमा आज हामी कुराकानी गर्दैछौँ। साथीहरू, तपाईले सबै खोर राम्रोसँग एकचोटि कुखुरा निकालेर खोरहरू सबै राम्रोसँग सफा गरिसकेपछि त्रिपालमा लागेका धुलोहरू, जालीमा लागेका धुलोहरू सबै फाल्नुपर्ने हुन्छ। कुखुराको भित्तामा जुन कुखुरा राख्ने, कुखुरा ब्रुडिङ गर्ने अथवा कुखुरा पाल्ने साइडमा भएका भित्ताहरू पनि तपाईले राम्रोसँग सफा गर्नुपर्ने हुन्छ। यो सबै सफा गरिसकेर तपाईले सफाइ गरिसकेपछि तपाईले एउटा लिक्विडको प्रयोग गर्नुपर्ने हुन्छ, जुन लिक्विडको नाम हो फर्मालिन। फर्मालिन लिक्विड तपाईले प्रयोग गर्न सक्नुहुनेछ। फर्मालिन लिक्विड एकदमै कडा हुन्छ। त्यो कारणले गर्दा साथीहरू यो कुखुरा भएको बेलामा तपाईको खोरमा हाल्न मिल्दैन। कति साथीहरू भन्नुहुन्छ, सर फर्मालिन हाल्दै हुन्छ, कुखुरा छ मेरो कुखुरा, तर खोर अलिकति गना जस्तो भयो, फोहोर जस्तो भयो, किरा पर्यो, फर्मालिन हालिदिँदा हुन्छ भनेर सोध्नुहुन्छ। त्यसरी हाल्न मिल्दैन साथीहरू। तपाईको खोरमा कुखुरा छ भने तपाईले कुखुरा हुँदा हुँदै फर्मालिन हाल्न मिल्दैन साथीहरू। कुखुरा भएको बेलामा तपाईले किराहरूको लागि अथवा भाइरल रोगहरू नलागोस् भनेर भन्नको लागि तपाईले भिरकोल पानी छर्किन सक्नुहुनेछ, भिरकोलले सफा गर्न सक्नुहुनेछ। भिरकोलले भने त्यो बेलामा भिरकोन स्प्रे गर्न सक्नुहुनेछ। भिरकोन स्प्रे गर्दा कुखुरामा नै पर्यो भने पनि खासै असर गर्दैन साथीहरू। तपाईले दिनमा दुई पटक चाहिँ भिरकोन पानीले स्प्रे गर्नुभयो खोरभित्रै, अनि खोरको वरिपरि जालीहरूमा, त्रिपालहरूमा, वरिपरिको भागहरूमा भिरकोनले सफा गर्नुभयो भने तपाईको कुखुरालाई विभिन्न भाइरल रोगहरू लाग्दैन साथीहरू, अथवा लाग्न दिँदैन, कुखुरा सुरक्षित हुन्छ। यो भिरकोन त कुखुरा भएको बेलामा प्रयोग गर्ने चाहिँ पदार्थ भयो साथीहरू। भिरकोन तपाईले कुखुरा हुँदा हुँदै छर्न सक्नुहुनेछ। कहिले छर्ने, कति दिनमा छर्ने भन्ने हुँदैन साथीहरू। सक्नुहुन्छ भने दिनहुँ नै तपाईले स्प्रे गर्न सक्नुहुनेछ। दिनमा दुई पटक स्प्रे गर्नुभयो भने एकदमै यसको प्रभावकारी रिजल्ट तपाईले पाउन सक्नुहुनेछ। त्यस्तै तपाई खोरमा छिर्नभन्दा अगाडि पनि तपाईको शरीरमा सरर एकपटक भिरकोन छरेर चप्पल भित्र छिर्ने ठाउँमा तपाईले चुना राखेर, पोल्ट्री चुना राखेर चुनामा टेकेर मात्र भित्र छिर्नुभयो अथवा भिरकोन स्प्रे गरेर मात्र छिर्नुभयो भने तपाईले बाहिरको वातावरणमा भएको जुन तपाईको चप्पलले जुत्ताले कुल्चिरहेको हुन्छ त्यो कुल्चिएको कीटाणुहरू भित्र जान पाएन र तपाईको कुखुराहरू संक्रमण मुक्त हुन्छ साथीहरू। अब खोर सफा गर्दा चाहिँ साथीहरू तपाईले जब सुली निकाल्नुहुन्छ, सुली निकालिसकेपछि तपाईले राम्रोसँग सफा गर्नुहुन्छ। त्यो बेलामा त्रिपालहरूको धुलोहरू पनि सबै झार्नु पर्यो, जालीहरूमा भएको धुलोहरू सबै झार्नु पर्यो साथीहरू। यो सबै झारिसकेपछि तपाईले फर्मालिन लिक्विड स्प्रे गर्न सक्नुहुनेछ। फर्मालिन लिक्विड स्प्रे गर्ने बेलामा त्रिपालहरू सबै ड्यामडुम्म बन्द गर्नुहोस्, मुखमा मास्क लगाउनुहोला, यसको राग पनि आउने गर्दछ, कडा राग आउने गर्दछ। मास्क लगाएर मजाले तपाईले आफ्नो हातमा चाहिँ ग्लोभ्सहरू पनि लगाउन सक्नुहुनेछ। ग्लोभ्स लगाएर मजाले तपाईको भुइँमा भयो, साइडका भित्ताहरूमा भयो, जालीहरूमा भयो, तपाईका दाना झुन्डाका डोरीहरू हुन सक्छन्, त्यो डोरीहरूमा भयो, सबैमा वरिपरि सबैमा र बाहिरपट्टिको भागमा पनि तपाईले चाहिँ फर्मालिन स्प्रे गर्नुहोस्, मजाले स्प्रे गरिदिनुहोस् र फर्मालिन स्प्रे गरेर 72 घन्टासम्म तपाईँले तिरपाल नखोल्नुहोला साथीहरू। स्प्रे गरेर ढोका बन्द गरेर ड्यामडुम छोडिदिनु होला। यसको राग एकदमै चर्को हुन्छ, जुन रागले गर्दाखेरि खोरमा भएका ब्याक्टेरियाहरू मर्ने गर्दछन् साथीहरू। ब्याक्टेरियाहरू मरेपछि तपाईँको खोरमा कुनै पनि कीटाणुहरू रहँदैन र तपाईँको कुखुरालाई पछि असर गर्दैन। र 72 घन्टापछि तपाईँले तिरपाल खोलिदिन सक्नुहुनेछ। खोलेको पनि तपाईँको 4 दिनसम्म तपाईँले फेरि चल्ला हाल्न मिल्दैन। यसको अर्थ साथीहरू, तपाईँले फर्मालिन छरेको दिनबाट घटीमा पनि 7 दिनसम्म तपाईँले चल्लाहरू हाल्न मिल्दैन। 7 दिनसम्म तपाईँले चल्लाहरू नहालिकनै यसरी खोरलाई फ्रेस बनाउनु भयो र त्यसपछि भुइँमा चुना छर्केर, पोल्ट्री चुना, मजाले पोल्ट्री चुना छर्केर त्यसमाथि भुस हालेर चल्लाहरू हुर्काउनु भयो भने तपाईँको अघिल्लो लटमा भएका कुखुराका कीटाणुहरू अथवा अघिल्लो लटमा भएका कुखुरालाई लागेका रोगहरूका कीटाणुहरू त्यहाँ बाँकी रहँदैनन्, पूर्ण रूपमा नष्ट हुन्छन्, जसले गर्दा तपाईँले फ्रेस खोर पाउन सक्नुहुनेछ र कुखुराको वृद्धि विकास राम्रो गर्न सक्नुहुनेछ साथीहरू। भनेपछि तपाईँले पोल्ट्रीमा खोर सफा गर्दा फर्मालिनको प्रयोग गर्नुपर्ने भयो साथीहरू। र कुखुरा हालिसकेपछि खोरमा तपाईँले निरन्तर रूपमा दिनमा 2 पटक भिर्कोन पानी छर्किन पर्ने भयो। यदि गर्नुभयो भने पक्कै पनि तपाईँको कुखुराहरू स्वस्थ निस्किन्छन्। सबै किसान साथीहरूको मेहनत खोलामा नजाओस्, मेहनत खेर नजाओस् र लगानी नडुबोस्, दुई पैसा भने पनि मुनाफा होस् भन्ने चाहनाका साथमा हामी विभिन्न भिडियोहरू बनाउँदै आइरहेका छौँ। आजको लागि यो भिडियोबाट बिदा माग्न चाहन्छु। नमस्ते किसान टिभीलाई तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। तपाईँसँग पनि कुनै समस्या छन् भने हामीलाई कमेन्ट गर्नुहोला। तपाईँको कमेन्टको आधारमा पक्कै पनि हामी तपाईँको समस्याको समाधानका उपायहरू दिने नै छौँ। त्यतिन्जेलसम्मको लागि टेक्निकल सपोर्टमा विशाल अधिकारी, क्यामेरामा सनिता घिमिरे अनि म रमेश पोखरेललाई पनि बिदा दिनुहोस्। नमस्कार, नमस्ते किसान, जय किसान।